नमस्ते सम्पूर्ण नेपालीजनहरूमा म हिमलाल विकको तर्फदेखि। आज म धेरै लामो समय 2 महिनाको अन्तरालपछि फेसबुक सामाजिक सञ्चालनमा आएको छु। मैले पहिला पनि धेरै भिडियोहरू बनाइसकेको छु र हेर्नुभएको छ होला, पक्कै पनि कसैले हेर्नुभएको छ होला, कसैले हेर्नु भएको छैन होला। मैले सबभन्दा पहिला हाम्रै नेपालको चेली रबिना बाडीको भिडियो बनाएको थिएँ फर्स्टमा, र फेसबुकमा अभियान चलाएको थिएँ र आर्थिक रूपमा अभियानबाट मैले रबिना बादीलाई काठमाडौँसम्म पुर्याउन सहयोग गरेको थिएँ। यसमा मेरो मात्र हात होइन, धेरै साथीहरूको हात छ। त्यसपछि गर्नेहरू धेरै साथीहरूको हात छ। यो काम मैले मात्र गरेको भनेर म तपाईँहरूसँग भन्न सक्दिनँ। र आज लगत्तै म अर्को कामतर्फ बढ्न गइरहेको छु। तपाईँलाई त थाहा होला, अहिले नेपालमा चर्चित मिडिया न्युज 24 नेपाल सिधाकुरा जनतासंगको टिमले चलाउन लागेको यो विशाल अभियान नेपालकै दुर्गम गाउँ कालीकोटको राजकोटमा दक्षिण एसियाकै पहिलो डिजिटल 15 बेडको अस्पताल निर्माणका लागि यो ठुलो अभियान चलाउनु भएको छ न्युज 24 मिडिया ग्रुप सिधाकुरा जनतासंग महापत्रकार रवि लामिछाने सरले। र रवि लामिछाने सरले गरेका कामहरूप्रति पनि म सलाम थोक्न चाहन्छु। उहाँले देशमा फँसेका कैयौँ नेपाली चेलीहरूको उद्धार गर्नुभएको छ र देशमै ती नेपाली जनताका, गरिब नेपाली जनताका खुन र पसिना चुस्नेहरू धमिराप्रति पनि उहाँले धेरैको पर्दाफास गर्नुभएको छ र उहाँकै विशाल अभियान हाम्रो नेपालमा चलिरहेको छ। यसमा न्युज 24 सिधाकुरा जनतासंगको मात्र ठुलो भूमिका होइन, अब तपाईँ हाम्रै पनि ठुलो भूमिका हुन गइरहेको छ। र यो हाम्रो भूमिका अभियान सिर्फ रवि लामिछाने सरको मात्र होइन, तपाईँ हामीको पनि जिम्मेवारी छ यसमा। र पहिला त तपाईँहरूले रवि सरको जन्मदिन नभए पनि जन्मदिनको शुभकामना छ सर भनेर फेसबुकको भित्ताहरूमा फोटो टाँस्नुहुन्थ्यो। उहाँको लाइभ भिडियो आफ्नो प्रोफाइल पेजमा छपछपी राख्नुभएको छ, लाइक कमेन्ट सेयरहरू पनि छपछपी गर्नुभएको छ। मनले त तपाईँले धेरै सहयोग गरिसक्नु भएको छ, अब धनले सबै सहयोग गर्ने दिन आएको छ मित्रहरू। अब तपाईँ हामीले रवि सरलाई एकदम राम्रो हिसाबले उहाँले आँटेका कुराहरू, उहाँले चलाएका अभियानमा तपाईँ हामी पनि समर्पित हुनुपर्छ। र ती दुर्गम गाउँ राजकोटको दुर्गम गाउँमा खुलाउन लागेको 15 बेडको अस्पताल रवि सरको मात्र सपना होइन, हामी नेपालीको पनि अवश्य सपना छ यसमा। ती उपचार नपाएका, शिक्षा नपाएका गाउँ, खाना नपाएका गाउँप्रति हामीले एउटा सहानुभूति राख्नुपर्छ। यो अभियानलाई हामीले जसरी भए पनि पुरा गर्नुपर्छ। हाम्रो सपना मात्र होइन, मैले फेरि पनि भन्दछु, हाम्रो सपना मात्र होइन, यसमा 3 करोड नेपाली जनताको सपना छ। हामीले सानोतिनो अभियान चलाएर नै हामीले ती नेपालका गरिबहरूलाई सहयोग दिलाउनुपर्छ र दिलाएका पनि छौँ, कसैले दिलाउनु भएको पनि छ। मैले यही भन्न चाहन्छु कि रवि सरले चालेका यो ठुलो विशाल अभियानमा तपाईँ हामीले थोरै मोरै भए पनि सहयोग र तपाईँप्रति म अपिल गर्दछु, जति सक्नुहुन्छ थोरै धेरै तपाईँले अवश्य सहयोग गरिदिनुहुन्छ भन्ने मलाई पुरा भरोसा छ र यो भरोसा कहिले टुट्ने छैन। हामी नेपाली नेपाली मिलेर हाम्रो सिङ्गो देश नेपाल बनाऊ। हाम्रो देशमा नेपाल राजनीति भन्ने कुरा त त्यस्तै हो, हुने खानेहरूलाई मात्र हेर्ने, हामी जस्ता गरिबहरूलाई हेरेको छैन कसैले पनि। र आज धेरै युगपछि नेपालमा एक सत्य नेपालीको जन्म भएको छ, जो रवि लामिछाने सर हुनुहुन्छ। उहाँले नेपालीहरूको लागि र आफ्नो देश नेपालको लागि धेरै काम गर्नुभएको छ र ठुलो यो अभियान पनि चलाउनु भएको छ। कतिपय नेपालमा फसिरहेका ती निर्दोष चेलीहरूप्रति पनि उहाँले धेरै सहानुभूति छ। उहाँले धेरैलाई पनि उद्धार गर्नुभयो। यो तपाईँलाई मैले बारम्बार भन्न चाहन्न। तपाईँलाई रवि सरको बारेमा सबै थाहा छ। रवि सरको भिडियोहरू, रवि सरको फोटोहरू आजसम्म त तपाईँले धेरै सेयर गर्नुभयो, धेरै सहयोग गर्नुभयो, धेरै फैलाउनु भयो। अब चाहिँ तपाईँले रवि सरलाई धनले सहयोग गर्ने दिन आएको छ। तपाईँहरूले मात्र होइन, म तपाईँ जति जति पनि हुनुहुन्छ, यदि उहाँ तपाईँ हामीले नै मन लगाएर यो सहयोग गरिदियो भने एकपटक चाहिँ अवश्य हाम्रै सपना पुरा हुनेछ। ती उपचार नपाएका बालबालिकाहरू, जो पढ्न नपाएका बालबालिकाहरू, खान नपाएका बालबालिकाहरूलाई हाम्रो सानो सहयोगले उनीहरूको भविष्य उज्जवल बन्न सक्छ। यही नै मेरो फेसबुकको अभियान हो। यही नै तपाईँलाई मैले आज अपिल गर्न गइरहेको छु। कृपया तपाईँले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। भोलि तपाईँ हाम्रो गाउँमा पनि पर्न सक्छ। हाम्रो देश नेपाल, हाम्रा नेताहरू मात्र हाम्रो देश नेपालमा हुने खाने मात्र छन्, गरिबहरू परदेशको खाडीमा मरिरहेका छन्। नेपाली चेलीहरू पनि आफ्नो देशमा राम्रोसँग दिन बालबच्चाहरूसँग दिन बिताउन सकिरहेका छैनन्। उनीहरूलाई पनि पढाइको देशमा गएर रगत पसिना गरी आफ्नो परिवार थाम्न बाध्य भएका छन्। यही नै मेरो अभियान हो। साथीहरू, जति सक्नुहुन्छ यो अभियानलाई अगाडि बढाइदिनुहोस्। यही नै मेरो अपिल छ तपाईँहरूप्रति। र पैसा कसरी कहाँ पठाउने त? अहिले सामाजिक सञ्चालनमा न्युज 24 फेक आइडीहरू धेरै बनिरहेका छन्। कृपया रवि सरको ओरिजिनल आइडीमा गएर उहाँको लाइभमा गएर तपाईँले सोध्न सक्नुहुन्छ, रवि सर पैसा कहाँबाट र कुन एकाउन्टमा कसरी पठाउने। उहाँले पक्कै पनि तपाईँहरूलाई जानकारी दिनुहुनेछ। यही भरोसाका साथ म आज यति नै भन्न आएको। यो मेरो म केही दिन अगाडि गाउँ गएको थिएँ, नेपाल गएको थिएँ, आफ्नो जन्मभूमि ठाउँप्रति गएको थिएँ। अब चाहिँ म आफ्नो काम बिस्तारै सुरु गर्दैछु। यति भन्दै म यहाँदेखि बिदा हुन्छु। र जाँदा जाँदै अहिलेको यो फेसबुक सञ्चालनमा हाम्रो एउटा सानो मेरो चाहिँ पक्कै पनि केही गुनासो छ। त्यो गुनासो हो मुकुन्द घिमिरेको लागि। उहाँको लागि चाहिँ यो मैले यो सानो एसएमएस छोड्दैछु। उहाँले भन्नुभएको छ, फेसबुकमा चलाउने कैयौँ अभियानहरू सबै झुट्टा हुन्, सबै ठग मारा मात्र हुन्छन्। तर मुकुन्दजी, यो फेसबुक अभियानले नै नेपालमा बसोबास गर्ने ससाना परिवारका हुन्, केही उनका घर नभएका, खाना लाउन नभएका परिवारलाई यो अभियानले धेरै नै सहयोग गरेको छ। र यस्तो सोच कृपया मुकुन्द घिमिरेजी दोबारा चाहिँ नराखिदिनु होला फेसबुक सञ्चालनमा, किनभने तपाईँ आफ्नो काम गर्नुहोस् र फेसबुक समाजसेवीलाई आफ्नो काम गर्न दिनुहोस्। म समाजसेवी भन्न खोजेको होइन, म त एउटा नेपालकै सच्चा नागरिक हुँ। मैले जो भन्न पर्ने कर्तव्य थियो मैले भने र कृपया यो दोबारा तपाईँको कुराहरू चाहिँ फेसबुक सञ्चालनमा नराख्दै राम्रो होला, किनकि फेसबुक सञ्चालन नै नेपाल थामेको छ, यो अभियानले नै नेपाल थामेको छ। कयौँका घरविहीन भएका, बच्चाविहीन भएका, परिवारविहीन भएका परिवारलाई खाना लाउन फेसबुक अभियानैबाट नै सुरु गरिएको हो। यति भन्दै म हेमलाल विक यहाँदेखि तपाईँहरू समक्ष ओझेल पर्छु। फेरि पनि अर्को बसाइ पक्कै लिएर आउनेछु। कृपया रवि हाम्रो सानो, रविलाई हामीले बचत गर्नुपर्छ। यस्तो सच्चा नागरिक देशभक्त अब नेपालमा जन्मिन्छ कि जन्मिन्न तपाईँहरूलाई केही थाहा छैन र हामीलाई पनि थाहा छैन।
उहाँले चालेका हरेक पाइलाप्रति हाम्रो सहयोगको खाँचो छ। उहाँले मात्र चालेको पाइला होइनन्, मैले फेरि पनि भन्दछु, हामी नेपालीकै सपना हो। त्यसैले उहाँको सपना हाम्रो सपना, हाम्रो सपना उहाँको सपना। जय नेपाल।